ओइ, के भयो तँलाई?
केही भएको छैन।
तँलाई बच्चैदेखि चिनेको छु, धेर नढाँट मलाई। के भयो भन?
त्यस्तो केही पनि भएको छैन।
घरबाट केही भन्यो? गर्लफ्रेन्डले केही भन्यो? ए, ब्रेकअप भयो।
जिन्दगीभरि साथ दिन्छु भन्थे, आज बिच बाटोमा एक्लै पारेर छोडे। मलाई त मर्दिम जस्तो भइरहेछ यार।
का साला नामर्द जस्तो कुरा नगर न, बरु केही गरेर देखा न, कि सक्दिनस्?
दिमागले कामै गरेको छैन यार। बिहान पनि उसको एसएमएस र कलले हुन्थ्यो। म के गरौँ यार, म के गरौँ?
तँदेखि त्यसले छुटकारा चाहिरहेछ। भोलिको दिनमा तैँले तलमाथि केही गरिस् भने त्यसलाई झन् सजिलो हुँदैन? बरु केही गरेर देखा न।
अनि अब म के गरौँ त यार? 5 वर्षको रिलेसनसिप आज आएर यस्तो भयो।
हेर, जसलाई जानु छ त्यो जसरी पनि जान्छ, चाहे त्यसलाई त बाँधेर राख या छोपेर राख। र जसलाई आउनु छ त्यो जसरी पनि आउँछ। त यति सोच कि त्यो तेरो भाग्यमा नै थिएन।
ठिक छ, अब म त्यसलाई केही गरेर देखाउँछु। अबदेखि हरेक चालेको मेरो कदम फरक खालको हुनेछ।
गुड हो, यस्तो सोच राख, नामर्द जस्तो कुरा नगर। खाना खाइस्?
4 दिन भयो खाएकै छैन।
ल हिँड, मलाई नि लास्ट भोक लागिरहेछ। तँलाई आज म मासुसँग भात खुवाउँछु, ल हिँड।
खसीको हो?
खसीको मासु नै छ, हिँड खान।